बालेनको बोलीले ततायो सामाजिक सञ्जाल। विद्यार्थीले गुरुबाट राजनीति सिक्नुपर्छ, नेताको भिडबाट होइन। कर्मचारीले नेताको छहारी होइन, विधि खोज्नुपर्छ। प्रधानमन्त्री बालेन शाहले परिवर्तन भाषणले नभई निर्णयले ल्याउने बताउँदै विद्यार्थी र कर्मचारी संगठनहरू दलका स्लिपर सेल भएको टिप्पणी गरेका छन्। अध्यादेशको विरोध भइरहेका बेला मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले अध्यादेश मार्फत शिक्षालय र कर्मचारी तन्त्रमा रहेको दलगत विकृति हटाएको दावी गरेका छन्। उनले भने, हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। परिवर्तन भाषणले होइन, निर्णयले आउँछ। हामी जनचाहना अनुसार काम गर्न सरकारमा आएका हौँ। आम नेपाली जनताको हितमा मात्रै निर्णय हुन्छ। शाहले विद्यार्थी र कर्मचारी संगठनहरूलाई दलगत राजनीति मुक्त गर्ने निर्णय संगठन बनाउन नसकेर होइन, प्रणाली सुधारका लागि गरिएको स्पष्ट पारेका छन्। उनका अनुसार अब नियुक्ति सरुवा वा बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नेछ। शाहले विगतमा विद्यार्थी र कर्मचारी संगठनहरू दलका स्लिपर सेल बनेको आरोप लगाउँदै योग्यता भन्दा पहुँच, क्षमता भन्दा झोला र झण्डाको मूल्य बढाइएकोले जनताको विश्वास कमजोर भएको बताएका छन्। उनले भने, अब शिक्षालयमा दलको झोला निषेध, यसले अधिकार खोज्दैन, बरु पेसागत स्वतन्त्रता बलियो बनाउँछ। उनले विद्यार्थीलाई नेताको भिडबाट होइन, गुरुबाट राजनीति सिक्नुपर्ने र कर्मचारीले नेताको छहारी होइन, विधि खोज्नुपर्ने तर्क गरेका छन्। यो कुनै पार्टी विरुद्धको लडाईँ होइन, यो प्रणाली बचाउने प्रयास हो, भविष्य बचाउने प्रयास हो, देशलाई दलगत कब्जाबाट निकाल्ने प्रयास हो। उनले भने, अध्यादेश मार्फत शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत संक्रमणबाट मुक्त गर्ने निर्णय जनचाहना अनुरूप भएको दावी गर्दै जनतालाई ढुक्क रहन आग्रह गरेका छन्।